कार्यक्रम रहेको छ। हाम्रो प्रशिक्षकज्यू भने उता तपाईँहरू लाइनमा आइदिनु होला।
यताबाट जानु लाइनमा यताबाट गएर यताबाट होइन।
यतैबाट गयो हुन्छ।
धेरै हस्तक्षेप गर्न मिलेन। म कहाँ बिदाई लिन आएकोलाई चाहिँ मैले मेरो पनि आसन ग्रहण नगर्न भनेको छु। अब आइन्दा हरूसँग भन्ने हुन्छ, यो अलिक अन्तर्क्रिया गर्ने माहौल पनि बन्छ। कोही पहिले भाग लिइसकेको छ, हात उठाउनु त 78 भाग लिएको चाहिँ लिएको पहिले लिइसकेको
भाग लिएको त्यही 24 घन्टा छ।
24 घन्टा। तर यो डिपेन्ड्स ट्रेलै भए पनि त्योभन्दा माथिहरूको कुनै भाग लिएको थियो त्योभन्दा अगाडि? अहिले जाँदै गरेको खेलाडीले लिएको छ?
अरू यही इभेन्ट चाहिँ होइन, अरू अरू।
अरू अरू इभेन्टमा, अरू इभेन्टमा 900 किलोमिटर कति दिनमा?
28।
28 दिन 900 किलोमिटर
नर्वेज भनेर अर्को
हो। अरू
अरूले कहाँ कहाँ भाग लिएको छ?
कति के भन त नानु?
मैले 100 पोजिसन सेकेन्ड भएको थियो। अब टाइमिङ चाहिँ 16।
ए त्यागपछि, लामो प्यासनपछि, कमिटमेन्टपछि यहाँ आइपुगेको छ। तर पनि एडभेन्चर होइन, अप्टिमम होइन। त्यस कारणले गर्दाखेरि यहाँको जुन यात्रा छ त्यो जति नै चर्चा गरे पनि त्यसको कमी हुन पुग्छ। त्यस कारण म यहाँहरूले गर्नुभएको आजसम्मको पर्फर्मेन्स यात्रा प्रति म निकै खुसी हुँदै यहाँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। अब नेपाली खेलकुदभित्र छुट्टै बेन्चमार्कको रूपमा पनि बनेको छ एडभेन्चर रनिङ, खास गरिकन ट्रेल रनहरू, अल्ट्रा रनहरू जुन भइराखेको छ, प्रोफेसनल व्यावसायिक रूपले भइराखेको छ। अलिकति यसलाई नियमन गर्नुपर्छ, व्यवस्थित बनाउनुपर्छ भनेर नै एउटा महासङ्घ गठन गरेको छ। एकेन्द्रजीको नेतृत्वमा यो महासङ्घले राम्रो पनि गर्दै आइराखेको छ। कस्तो छ भन्यो भने अब आयोजकको पनि थाहा नहुने होइन, अनि कसरी चाहिँ खेल खेलाएको भन्ने पनि थाहा नहुने। अब यस्तो खालको जो प्रतियोगिताहरू छ्यापछ्याप्ती भएको छ, हिजो नहुने, एक समय नहुँदाखेरि भइदिए कहिले होला भन्ने थियो, अहिले हुँदाखेरि पनि फेरि त्यसको नियमन गर्ने निकाय नहुँदा अलि अलि भद्रगोल भएको, अलि व्यावसायिक रूपले नबढेको देखेपछि यो महासङ्घ गठन भएको हो। म एकेन्द्रको अनि मेरो प्रिय मित्र लगायत सम्पूर्ण पदाधिकारी साथीहरूलाई पछिल्लो समयमा यहाँहरूले गर्नुभएको कार्यप्रति म प्रशंसा गर्न पनि चाहन्छु। खास गरिकन अब यो कस्तो हुनुपर्छ भन्यो भने एउटा प्रतियोगितादेखि अर्को प्रतियोगितामा सहभागिता हुनुपर्ने ड्युरेसन कति हो, त्यो चाहिँ साइन्टिफिक छ नि त होइन। यति समय एउटा यो खालको रनमा भाग लिइसके पछाडि रिकभरी टाइम कति हो भन्ने छ नि त। त्यो रिकभरी टाइमलाई चाहिँ मेन्टेन नगरिकन प्रतियोगिताहरूलाई स्वीकृति नदिनु होला। महासङ्घले अलिकति ख्याल गर्नुपर्ने कुरा, किनभने स्वीकृति दिइरहँदाखेरि त्यो कुरालाई ख्याल गर्नु पऱ्यो। किनभने तपाईँहरू त व्यावसायिक सङ्घ हो नि त, अल्ट्रा चाहिँ रनिङ ट्रेल रन सम्बन्धी काम गर्ने प्रोफेसनल होइन चाहिँ महासङ्घ भएको कारणले त्यसको एउटा स्ट्यान्डर्ड नर्म्स बनाएर मात्रै गराउनुपर्छ होइन। आयोजकलाई मन लाग्यो कि यति गते गर्ने भनेर अनि त्यति गते स्वीकृति दिनुपर्ने त्यस्तो हुँदैन। अनि बरु एक वर्ष अगाडि नै माग्ने सबैको टाइम, अनि आगामी वर्षको क्यालेन्डर अहिले नै माग्ने, त्यसपछि सबै क्यालेन्डरहरूलाई फिक्स गरिदिने, त्यसपछि सबै खेलाडीहरू भाग पनि लिन सकोस् तर रिकभरी टाइम पनि पाओस् होइन। पुरस्कार राशि छ भनेर फेरि खेलाडीहरूले चाहिँ रिकभरी टाइमलाई नै व्यवस्था गर्दै रनिङमा भाग लिइरहँदाखेरि फेरि अर्को डिसएडभान्टेजहरू धेरै छन् होइन, बेफाइदाहरू धेरै छन्। त्यस कारणले पनि त्यो कुरालाई पनि ख्याल गरेर महासङ्घले गर्नुहोला। राम्रो भइराखेको छ। नेपाली खेलकुदको माध्यमबाट खेलकुदलाई चिनाउने होइन चाहिँ सन्दर्भमा चाहिँ खास गरेर ट्रेल रनरहरूको पछिल्लो समय अब एउटा बेन्चमार्क कसै न कसैको पालामा बन्नु पर्दो रहेछ होइन। मिरा राई एउटा समयमा हाइलाइटमा आयो, तर धेरै मिरा राईहरू, धेरै अर्जुनहरू, धेरै प्रिया राईहरू, धेरै होइन चाहिँहरू जन्मिसकेको छ। अब सुनमायाहरू धेरै जन्मिसकेको छ। थुप्रै खेलाडीहरू यहाँ हेऱ्यो भने नबुझेको नदेखेको कथाहरू धेरै रहेछ। 900 किलोमिटर रन गरेको, 28 डेजमा कम्प्लिट गरेको यस्तो कथाहरूलाई चाहिँ यो अलिकति मार्केटिङ गर्नु पऱ्यो, बेन्चमार्क बनाउनु पऱ्यो। यस्तो अचिभमेन्ट होइन, त्यो खेलाडीको पनि एउटा प्रमोसनको कुरा हुन्छ, हाइलाइटको कुरा हुन्छ, खेलको पनि हाइलाइटको कुरा हुन्छ। डिफ्रेन्ट लेभलको डिसिप्लिन चाहिन्छ, डिफ्रेन्ट लेभलको चाहिँ डेडिकेसन चाहिन्छ, प्यासन चाहिन्छ, कमिटमेन्ट चाहिन्छ। थोरै सानोतिनो रहरले हुने कुरा होइन नि।
कति गाह्रो छ भन्नलाई पो सजिलो छ होइन, दौड्यो दौड्यो भन्ने जस्तो छ। तर त्यत्रो लामो दौड त होइन गर्ने कुरा त सामान्य छैन नि। न रात भन्न पाइन्छ है, न बिहानै भन्न सखारै भयो भनेर भन्न पाइन्छ, न भोक लाग्यो भन्न पाइन्छ होइन। धेरै खायो दौडिन सक्दैन, नखाउँ झन् दौडिन सक्दैन, कस्तो गाह्रो छ है। त्यस कारणले अब यो खेलाडीको ट्रेल रनरहरूको आफ्नो जीवनलाई हेर्ने हो भने डिफ्रेन्टै लेभलको चाहिँ एउटा चाहिँ तपाईँहरूको त्याग छ। हेर्नुहोस् है, त्यो त्याग चाहिँ असाधारण खालको त्याग छ। त्यो असाधारण त्यागले यहाँ आइपुगेको छ। धेरै खेलाडीहरू पछिल्लो समय धेरै ट्रेल रनहरू नेपालमा भइराखेको छ, इन्टरनेसनल कोअपरेसनको बिचबाट नै भइराखेको छ। मैले देखिराखेको छु। Cooperation international in the sense individual अर्थात् कुनै अर्गनाइजेसनले अब प्रफिट बेसमा होस् वा प्रमोसन बेसमा गरेको फरक कुरा होला, तर गभर्मेन्ट टु गभर्मेन्ट पनि भइराखेको छ अहिले। त्यो राम्रो पक्ष हो। जस्तो पोखराको चाहिँ यो कुनमिङ स्पोर्ट्स ब्युरो र पोखरा महानगरको बिचमा उनीहरूले चाहिँ एउटा सम्झौता नै गरेर वार्षिक रूपमा त्यहाँ एउटा गरिराखेको छ। त्यो पनि एउटा त्यो चाहिँ के हो भने अफिसियल भयो नि, त्यो G2G जस्तो पनि भयो। त्यसले एउटा छुट्टै रूप लिइरहेको छ है। अहिले त ट्रेल रन पनि यति धेरै बढिराखेको छ, राम्रो छ। यहाँहरूले अगाडि बढ्नुहोस्। यहाँहरूले एउटा आफ्नो क्षेत्रमा सबै खेलाडीहरू आइडलको रूपमा आफ्नो परिचय बनाइसक्नु भएको छ। अब धेरै नदेखेका नबुझेका कथाहरू अझ थुप्रै छ जस्तो लाग्यो। अब अलिकति चाहिँ भर्खरै सङ्घ पनि एक वर्ष नै भएको छैन, गरिरहनु भएको छ। अझ थप उहाँहरूलाई हाइलाइट गर्ने कुरामा, अगाडि ल्याउने कुरामा सोच्नुहोला, किनभने खेलाडीले नै हो खेलको क्यारी गर्ने कुरा। आज क्रिकेट नेसनल टिमले यो उपलब्धि हासिल नगरेको भए हुँदैन थियो। हिजो कराते धेरै पुरानो भयो नि, यहाँ करातेबाट पनि हुनुहुन्छ होइन, हुन त फुल कन्ट्याक्टको हुनुहुन्छ। कति हिजो अफिसियल फुल कन्ट्याक्ट भने पनि त्यो टक्कै चाहिँ फेरि त्यो उहीबाट आएकै साथीहरू हो कि एउटै एउटै करातेको त सोर्स एउटै हो नि। कराते खेल धेरै पुरानो भइकन पनि करकरा फेरि हरायो बिलायो जस्तो भएको थियो। एरिकाले फ्याट्ट काटेर चाहिँ होइन सर एउटा फाइनलमा पुग्ने बित्तिकै कहाँ पुगिसक्यो कि त्यो। हेर्नुहोस् त कस्तो टर्निङ पोइन्ट हुँदो रहेछ होइन। भलिबल खेलिराखेकै छ भन्थ्यो, अस्ति इन्डियालाई फ्याट्ट जितिदिएपछि फेरि त्यस्तो कस्तो भएको छ भने त्यो स्वाट्टै माथि आएको छ नि। त्यस कारणले यसमा पनि धेरै सफा नभएको खेल, धेरै मिहिनेत गरिराखेको खेलाडीहरूको पङ्क्ति होइन चाहिँ भएको चाहिँ यो खेल भएको कारणले गर्दाखेरि मैले धेरैचोटि अवार्ड गर्ने अर्जुनजीलाई, प्रियालाई त मैले एक दुई ठाउँ पुरस्कृत गर्ने इभेन्टमा पनि म सहभागी थिएँ। सायद अरू खेलाडी पनि थियो कि अरू पनि थियो, दुईजनालाई त मलाई याद छ। चाहिँ पुरानो अनुहार थियो, तर अरू खेलाडीहरू पनि अब खेलकुद ऐन अनुसार कानुन अनुसार स्वीकृति खै दिने भन्दाखेरि पर्वतीय खेलकुद महासङ्घले दिने अर्थात् कुन महासङ्घले दिने, त्यहाँ के पुगेन आफ्नो महासङ्घ भएपछि यसले स्वीकृति दिने सहजीकरणहरू पनि भएको छ। परिषदले पनि एउटा औपचारिक रूपले पाटो परेको छ। यहाँले आफ्नो के गर्नुहुन्छ भन्ने विषय धेरै भन्नै पर्दैन, तपाईँहरू गरेर आइसकेका मान्छेलाई। अनि वर्ल्ड च्याम्पियनसिप वर्ल्ड दिएको छ, तर ओपन च्याम्पियनसिपहरूको सन्दर्भमा चाहिँ नियमहरूमा व्यवस्था छैन। तर
सर्वप्रथम त यो सङ्घको बारेमा मैले सानो दुई कुरा राख्न चाहन्छु। यो सङ्घ निर्माण गर्नुको निम्ति जुन किसिमको राष्ट्रिय खेलकुद परिषदका कार्यकारी हाम्रा सदस्य सचिवज्यूले सहयोग गर्नुभएको छ, यो हामी यसलाई कहिले पनि बिर्सिन सक्ने छैनौँ। किनभने यो सङ्घलाई जुन किसिमको एउटा अब विलुप्त अवस्थामा थियो, त्यसलाई हामीले चाहिँ यहाँसम्म पुर्याउनुमा हाम्रो सदस्य सचिवजीको ठुलो भूमिका भएको हुनाले म उहाँलाई धन्यवाद दिन चाहन्छु। मलाई के लाग्छ भने जुन यो महासङ्घ गठन भएको छ, यो महासङ्घ गठनको गर्नुमा जुन किसिमका बिचमा समस्या आएका थिए, त्यो समस्यालाई हामीले पार गर्दै अब यहाँसम्म आइपुगेका छौँ र हाम्रो यो छोटो समयमा हाम्रो दोस्रो कार्यक्रम हो। मलाई लाग्छ यो कार्यक्रमपछि पनि लगत्तै हामीले चाहिँ कोरिया र इन्डियाको बेङ्गलोरमा वर्ल्ड च्याम्पियनसिप हुँदैछ, त्यसमा पनि चाहिँ हामीले धेरैभन्दा धेरै खेलाडीलाई हामीले सहभागिता गराउने म बाचा गर्न चाहन्छु। यसमा म व्यक्तिभन्दा पनि मलाई हाम्रो यो टिम हो, यो टिम मलाई कस्तो लाग्छ भने हुन त हाम्रो 20-22 जनाको टिम छ, तर हामी काम गर्ने 7-8 जना छौँ होइन। तैपनि अब यो टिमको जुन किसिमको स्पिरिट छ, यो स्पिरिटले पक्कै नै अहिले जुन किसिमको क्यान र चाहिँ एन्फा जस्ता किसिमको नाम चलेका सङ्घहरू छन्, यो यसको हाराहारीमा हामी पुग्न सक्छौँ भन्ने कुरामा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। मैले हिजो यति टेलिभिजनमा एउटा इन्टरभ्यू दिएको थिएँ, साथै भोलि पर्सि मेरो एउटा कान्तिपुरमा छ, अलिक मिडियामा पनि यसको प्रचार गर्नुपर्छ भन्ने मलाई जस्तो लाग्यो। किनभने अब एडभेन्चर के हो भनेको धेरैलाई थाहा नभएको हुनाले अब यस्तातिर भन्छौँ। र अर्को कुरो भनेको नितान्त हाम्रो सदर सचिवको आदेशअनुसार हामीले यसमा नन पोलिटिकल नितान्त जो चाहिँ एडभेन्चरमा आबद्ध भएका चाहिँ साथीहरूलाई हामीले समावेश गरेका छौँ। अब उहाँ मञ्जुश्री गर्नुहुन्छ, भाइ साहबले चाहिँ अन्नपूर्ण लगायतका हाम्रो अब राजेन्द्र सर पनि लामो समयसम्म यो एथलेटिकमा लाग्नुभएको छ। सरहरू सबै प्रत्यक्ष कुनै न कुनै चाहिँ यसमा आबद्ध भएको हुनाले हामीलाई काम गर्न अत्यन्त सजिलो भएको छ। तपाईँलाई थाहा छ यो हाम्रो किर्तिपुरमा भएको कार्यक्रम छोटो समयमा हामीले 7-8 दिनमा नै यसलाई पुरा गऱ्यौँ। त्यस कारणले गर्दा जुन स्पिड हामीसँग छ त्यसले पक्कै नै यो सङ्घलाई हामी चाहिँ नेपालको एउटा नाम चलेको सङ्घ बनाउन सक्छौँ भन्ने मैले विश्वास लिएको छु। र अरू कुरो भनेको आर्थिक रूपमा पनि हामीले जुन किसिमको राष्ट्रिय खेलकुद परिषदबाट अहिले दिएको उसमा म तपाईँलाई स्पष्ट भन्न चाहन्छु। अब हामीले सरले चाहिँ 4वटा टिकट भन्नुभएको थियो, तर अब एउटा टिकट अरू थप दिएको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यो लगत्तै चाहिँ उनीहरू चाहिँ त्यो पेस गर्नुहोस्। राष्ट्रिय खेलकुद परिषदले अहिले मात्र होइन, यसपछि पनि हाम्रो गरेका कार्यक्रमहरूलाई सहयोग गर्नुहुनेछ। र तपाईँहरूले मेरो व्यक्तिगत तर्फबाट पनि मैले पनि कहाँ के कति गर्न सक्छौँ त्यो लागि म जहिले पनि तत्पर हुनेछु। अरूभन्दा पनि मसँग मेरो राम्रो टिम भएको नाताले हामी चाहिँ डेफिनेटली अगाडिका आउँदा दिनहरूमा राम्रा कार्यक्रम गर्नेछौँ। र अर्को अब तपाईँहरूलाई जुन अब आज हामीले बिदाई गर्न गएका छौँ, पक्कै नै तपाईँले त्यहाँ गएर राम्रो प्रदर्शन गरेर फिर्ता हुनेछ। मलाई विश्वास छ तपाईँले कुनै न कुनै पदक ल्याएर फेरि यसै ठाउँमा तपाईँलाई सम्मान गर्ने हामीले अवसर पाउनेछौँ भन्दै तपाईँबाट बिदा हुन्छु। जय खेल, जय किराँत, जय किराँत, जय पारो शक्तिमा।
हुन्छ।
यसपछि हामी सामूहिक रूपमा तल फोटो खिचाउनेछ है।
मान्छे नेपालको खेलाडी
ए
सेलुन गएर फर्स्ट
तपाईँले त्यहाँ गएर अब खोज्दै हो।
अर्जुन चिन्छु।
5 पोखरीको दसैँ पछाडि महिलाहरू आउँदैछन्।
उसले पाउनुपर्ने आशीर्वाद चाहिँ त्यही हो।
ल अब बाहिर गएर एउटा फोटो खिचौँ।